यो मौसममा विशेष गरेर सुर्खेतमा चाहिँ डेंगुको चाहिँ अलिकति प्रभाव बढी नै हुन्छ र यो चोटि अलि धेरै देखिएको छ। यसका दुईवटा कारणहरू छन्। एउटा त सुर्खेतमा पहिलादेखि नै डेंगु थियो, तर अहिले कोरोना पछिको विश्वव्यापी रूपमा चाहिँ ज्वरो आएपछि मलाई के कारणले ज्वरो आयो त भनेर खोजी नीति गर्ने सबैको बानी भएको हुनाले टेस्ट बढी हुन थाल्यो। टेस्ट बढी भएपछि हामीहरू सबैले जति पनि क्लिनिसियनहरू हुनुहुन्छ उहाँहरूले डेंगुको टेस्ट चाहिँ छुटाउनु भएको छैन। त्यसैले पोहोर साल पनि हुन्थ्यो तर टेस्ट हुन्थेन र योचोटि चाहिँ डेंगुको टेस्ट एकदम धेरै हुने भएको हुनाले डेंगुको चाहिँ ज्वरो भटाभट देखिएको छ। बच्चा बच्चीहरूले चाहिँ विशेष गरेर आफ्नो पुरा लक्षणहरू भन्न नसक्ने भएको हुनाले डेंगु कसरी पहिचान गर्ने त बच्चा बच्चीमा भनेपछि डेंगुको पहिलो एक नम्बरको लक्षण भनेको ज्वरो नै हो। यस्तो ज्वरो जो सिटामोल खाँदा पनि खासै कम हुँदैन, एन्टिबायोटिक खाँदा पनि खासै कम हुँदैन। बच्चा बच्चीले विशेष गरेर अलिअलि उल्टी गर्छ, पेट दुख्यो भन्छ, आँखा दुख्यो भन्छ र हाड जोर्नीहरू दुख्यो भन्छ वा भन्न सकेन भने रोको रोइ गर्छ भने हामीहरूले चाहिँ कतै डेंगु त भएन भनेर चाहिँ एकचोटि चाहिँ विचार गर्नुपर्ने हुन्छ। तेस्रो दिनदेखि यदि डेंगु यो हो कि होइन भनेर यदि ज्वरो आएको मान्छेलाई छ भने हामीहरूले अब एउटा बानी चाहिँ गर्नुपर्छ। त्यो बानी भनेको एउटा टेस्ट हो जो चाहिँ हामीले आफैले गर्न सकिन्छ। त्यसलाई टर्निकेट टेस्ट भनेर भनिन्छ। मैले यो स्वास्थ्यकर्मीहरूको लागि भनेको छु। के गर्ने त भन्दा पहिला त्यो मान्छेको वा बच्चाको ब्लड प्रेसर लिने। ब्लड प्रेसर लिन हामी सबैले जानेका छौँ। ब्लड प्रेसर मानौँ त्यसको 120/80 छ भने त्यो ब्लड प्रेसर कफबाट अलिकति हावा फुस्केर त्यो मिटरमा 100सम्म राखिराख्ने, 5 मिनटसम्म होल्ड गरेर राखिदिने। 5 मिनटसम्म होल्ड गरेर राखेपछि त्यो ब्लड प्रेसर कफ निकाल्ने। निकालिसकेपछि हातको यो भागमा, यो माथिल्लोपट्टिको यो जोर्नीको ठ्याक्क तलतिरपट्टि फोका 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 फोकाहरू उठ्छन्, साना साना रगतका थोपा जस्ता फोका फोका फोकाहरू उठ्छन् र यदि त्यो देखियो भने त्यसलाई डेंगु भएको छ भन्ने थाहा हुन्छ। यो 95% सम्मको चाहिँ यसको चाहिँ डिटेक्ट गर्न सक्ने चाहिँ क्षमता हुन्छ यो टेस्टको। त्यसैले हामीले गाउँघरमा वा साधारण क्लिनिकहरूमा वा इभन ठुलै अस्पतालहरूमा पनि सधैँभरि रगतको जाँच चाहिँ गरिराख्नु पर्दैन। आफ्नो घर वरपर एकदमै सरसफाइ गर्नु पर्यो। डेंगु विशेष गरेर एडिस इजिप्टी भन्ने एउटा मच्छरबाट लाग्छ। यो मच्छरको नाम हो र यो मच्छरको विशेषता के छ त भन्दा यत्रो सानो पानीको टुक्रो कतै जम्यो, तपाईँले पानीको बोतल खानुभयो, पानी खानुभयो, बोतलमा फालिदिनु भयो भने त्यो बोतलमा यति थोरै पानी बच्या छ भने पनि त्यहीँ त्यो मच्छर चाहिँ पलाउँछ। त्यसो भए हुनाले हामीले वातावरणीय सरसफाइमा एकदमै ध्यान दिनु पर्यो। अब बच्चा बच्चीलाई कसरी बचाउने त भन्दा घाम डुबिसकेपछि अलिकति साँझ साँझ यदि बच्चा बच्ची ग्राउन्डमा खेलिरहेछन् भने फुल बाउले कपडाहरू लगाएर खेल्ने गर्नु पर्यो। यदि मच्छरहरू लगाइरहेछन् भने त्यहाँ खेल्न दिनु भएन। त्यसैले बेलुका घाम डुब्न डुब्न लागेको बेलामा र बिहान भर्खरै सूर्य उदाउन उदाउन लागेको बेलामा चाहिँ बच्चा बच्चीहरूलाई आधा कपडा नाङ्गै घर बाहिर चाहिँ हिँड्न दिनु भएन। राति सुत्ने बेला झुल ओढेर सुत्नु पर्यो र चाहिँ आफ्नो विशेष गरेर आफ्नो वातावरणीय चाहिँ एकदमै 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 चाहिँ सफा राख्नु।